हामी यस प्रकारले हेर्दाखेरि पावलको यस्तो र यस प्रकारले आज एउटा ठाउँमा जानुभन्दा अगाडि उसलाई तपाईँ त्यहाँ नजानुहोस् भनेर भने रोइरोइकन एकदम भन्दै थियो। त्यति बेला भन्छ मलाई रोइरोइकन तिमीहरूले उयो नगर्नु, म बाँधिनुलाई मात्र होइन तर म मर्नुको लागि नि म के छु, तयारी छु भन्छ। मलाई त्यो सहायता गर्नुहोस्। कहाँ छ यहाँनिर प्रेरित कर्ममा यहाँ भन्छ म बाँधिनुलाई मात्र होइन तर म मर्नुको लागि म तयार छु भन्छ। यस्तो प्रभुको दास भए याद गर्नु, यति सामर्थ्यको साथमा प्रभुको सेवा पुरा गर्नुभयो भने मलाई सहायता गर्नुहोस् त्यो भन्छ। तिमी रोइरोइकन मलाई किन उयो गर्छौ? म त बाँधिनलाई मात्र होइन तर म मर्नको लागि नै तयारी छु भन्छ। प्रेरित कर्म किताब 13 अध्याय हो, 21को 13। Thank you. 21को 13, 21को 13, प्रेरित कर्म 21को 13। ल हामी पढ्ने रहेछौँ है। ल ल पढौँ। पावलले जवाब दिएर रोइरोइकन मेरो हृदय तोडिकन तपाईँ के गर्नुहुँदैछ? किनकि प्रभु येशूको नामको निम्ति म बाँधिन मात्र होइन तर यसलाई म मर्न पनि तयार छु। याद गर्नु प्रिय, यो कस्तो निर्णय हो, कस्तो साहस, कस्तो एकदम भरोसा, कस्तो एकदम निश्चयता छ उसलाई। याद गर्नु प्रिय, आज तपाईँ र मैले पनि जानेको प्रभुलाई भन्नु सक्नुपर्छ, मलाई मैले ग्रहण गरेको छु, म जान्दछु, म चिन्दछु। अनि मैले जे उसलाई अब उसको जिम्मा लगाएको छु उसले पक्का त्यसलाई रक्षा गर्न सक्नुहुन्छ भनिकन। यसकारण उनको जब यस प्रकारले अब संसारबाट बिदा हुने समय आएको थियो, उसलाई एकदम निश्चित थियो कि मलाई उहाँले धार्मिकताको मुकुट दिनुहुन्छ भनिकन। दोस्रो तिमोथी किताब, सेकेन्ड तिमोथी हो, सेकेन्ड तिमोथी च्याप्टर 4 भर्स 6, 7, 8 हामी पढ्नेछौँ। सब ज्यादा छैन आज, धेरै थाक्नु गल्नु भएको छ तर हामी तुरिहाल्छौँ। तर एउटा व्यक्तिको विषय लिएर हामीले जो कुरा हेऱ्यौँ आज तपाईँको जीवनमा पनि लागु हुनसक्छ यो कुरा तपाईँको जीवनमा। यसकारण कोही हुनुहुन्छ साउल जस्तो हुनुहुन्छ, पावल जस्तो हुन बन्न चाहनुहुन्छ, तपाईँलाई मौका प्रभुले दिएको छ यो रात्रि घडीमा। दोस्रो तिमोथी 4 अध्याय 6, 7, 8 लाई पढ्छौँ धैर्य। किनकि मर्ग झैँ चढाइन लागेको छु, मेरो विदाईको बेला आएको छ, मैले असल लडाइँ लडेको छु, मैले दौड पुरा गरेको छु, मेरो विश्वासको रखवाली गरेको छु, अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, जुन चाहिँ धार्मिक न्यायकर्ताले प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रिय मान्ने सबैलाई दिनेछ। कति ठुलो कुरा। ऊ अब संसारबाट बिदा हुन आँट्यो, उसलाई थाहा थियो अब मलाई मेरो शिर काटिदिन्छ। यो जसको रोमन सिटिजनसिप थियो तिनीहरूलाई चाहिँ उनीहरूले क्रुसमा टाङ्दैन थिए, त्यस्तोलाई चाहिँ शिर काटिदिन्थ्यो। अनि उसलाई थाहा थियो मलाई यसरी मेरो शिर काटिदिन्छ, जसै मेरो शिर काटिन्छ म के पाउँछु, एकदम भन्छ धार्मिकताको मुकुट मलाई पहिराइदिन्छ एकदम त्यो अविनाशी शिरमा, त्यो कहिले नाश नहुने शिरमा। अनि उसले के भन्छ, मलाई मात्र होइन त्यो धार्मिक मुकुट उहाँको आगमनलाई प्रिय मान्ने सबैलाई। यस कारण यो बाजी उहाँ म चाँडै आउँछु भन्ने जो घरिघरि हामीले सुनिरह्यौँ, प्रभुको दासलाई निश्चित थियो यो मलाई दिन्छ भनिकन। आज हामी पनि प्रभुको आगमन प्रिय ठान्छौँ भने प्रिय हो तपाईँ र मैले पनि त्यो मुकुट पाउँछौँ, त्यो इनाम हामीलाई दिनुहुन्छ। त यो कुरालाई चाहिँ पक्रा गरेर पक्रिराख्नुपर्छ तपाईँ र मैले। केलाई? विश्वास र शुद्ध विवेकलाई पक्रिराख्नु अरे। त यो दुईटा कुरालाई चाहिँ हामीले छोडिदियौँ भने विश्वासको जहाज डुब्छ भनेर भन्छ। आउनुहोस् त हेरिकन, पक्रिराख्नु पक्रिराख्नु भन्छ। के पक्रिराख्नु त? यो पक्रिराख्नुपर्छ हामीले एकदम। दोस्रो पहिला तिमोथी एक अध्याय, पहिला तिमोथी एक अध्याय, एक अध्याय 18 र 19 पद, First Timothy chapter 1 verses 18 and 19 please पढौँ। हे छोरा तिमोथी
तिम्रो विषयमा पहिले गरिएका भविष्यवाणीहरू अनुसार तिमीद्वारा असल लडाइँ लड भनेर म तिमीलाई यो आज्ञा दिनुपर्दछ।
अनुसार लड, आगे दिन्छु। त्यहाँदेखि
विश्वास र असल विवेक
विश्वास र असल विवेक समाती राख,
थामिराख, जुन चाहिँ आफूबाट पर सारेकोले विश्वासको जहाज डुबाइहाले।
जुन चाहिँ सारेकोले विश्वासको डुबाइहाले। कसकोले डुबाएछ? 20 पद।
हुमेनेस र अलेक्जेन्डर यस्ताहरूमध्येका हुन्।
हेमेनेस र एलेक्जेन्डर यस्ता मध्येका हुन्।
तिनीहरूले निन्दा नगर्न सिकुन् भनेर मैले तिनीहरूलाई शैतानका हात सुम्पेँ।
याद गर्नु, विश्वास जो हामीलाई दिएको छ, एकैचोटि दिएको विश्वास भन्छ प्रिय। याद छ हामीलाई जो विश्वास दियो नि प्रभुले, घरिघरि दिँदैन अरे, एकैचोटि दिएको अरे। ल कसलाई घरमा त्यस्तो हुन्छ नि, खाना एकैचोटि दिएको है, थप्ने छैन भन्छ नि, पैसा एकैचोटि दिएको है, फेरि फेरि नमाग भन्छ नि। त्यस्तै प्रकारले तपाईँ र मलाई जो विश्वास दिएको छ अरे, एकैचोटि दिएको अरे। Faith which was this day, which was given for once for all भन्छ यहाँ यहुदाको पत्र, faith which is given once for all. यहुदाको पत्रमा एक अध्यायमा आउनुहोस् दादिकन, एक अध्यायको पढिदिनुहोस् दादिका, 3 पद।
प्रियहरू हो, जब मैले तिमीहरूलाई हाम्रो साझा मुक्तिको विषयमा लेख्नलाई हर प्रकारको प्रयत्न गरेको थिएँ,
प्रियहरू हो, कमन सेल्भेसन, तपाईँ र मैले पाएको उद्धारको विषयमा लेख्न आँटेको थियो अरे। त्यहाँदेखि
तब पवित्र जनहरूलाई एकैचोटि सदाका निम्ति सुम्पिएको विश्वासका निम्ति तिमीहरूले यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ भनी उत्साहसहित तिमीहरूलाई लेख्नु मलाई दरकार
याद तपाईँ र मैले उद्धार र मुक्ति पाएको कुरा लेख्नु आँटेको थियो अरे। तर प्रभुले भन्यो होइन, त्यसको विषयमा होइन, एकैचोटि सदाकालको दिएको विश्वासको विषयमा लेख्न भन्नुभयो अरे। यसकारण तपाईँ र मलाई जुन दिन नयाँ जन्म पायौँ त्यो दिन एकैचोटि दिएको विश्वास हो। अनि त्यो विश्वास चाहिँ महापवित्र विश्वास अरे। त्यो महापवित्र विश्वासमा तिमीले उन्नति गर्दै जाऊ भन्छ 20 पदमा पढिदिनुहोस्।
प्रियहरू हो, तिमीहरू चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर्दै गर, पवित्र आत्मामा प्रार्थना गर्ने गर।
ए प्रियहरू हो, 20 पद सबजना मेरो बाउ। तर प्रिय हो, तिमीहरूले चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर, पवित्र आत्मामा प्रार्थना गर। आफ्नै, अर्काको होइन, आफ्नै उन्नति गर्नु अरे। त्यो पनि कस्तो विश्वास? महापवित्र विश्वास, एकैचोटि सुम्पिदिएको विश्वास, महापवित्र विश्वास। अनि यस विश्वासलाई भन्छ निष्कपट विश्वास भन्छ। त्यसमा के कपट छलछाम छैन। जस्तो यहाँनिर भन्छ, एकदम भन्छ यहाँनिर यहाँ तिमोथीमा, तिम्रो बजै लोइस अनि आमा युनिसकोमा जो निष्कपट विश्वास थियो त्यो तिमीमा पनि छ भनेर म के गर्छु, विश्वास गर्छु भन्छ। आउनुहोस् त, यो विश्वास यस्तो हो, निष्कपट, केही कपट छलछाम छैन। यस्तो विश्वास हामीलाई दिएको छ। दोस्रो तिमोथी एक अध्याय, दोस्रो तिमोथी एक अध्याय 5 पदलाई पढाउँछु सबजना। अब तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु, जुन चाहिँ पहिले तिम्री बोजू लोइसमा थियो अनि तिमीमा आमा युनिसमा मलाई निश्चयता छ त्यो तिमीमा पनि छ। त्यसकारण कस्तो तपाईँ विश्वासमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले एकैचोटि पाएको विश्वासमा हुनुहुन्छ, महापवित्र विश्वासमा हुनुहुन्छ, निष्कपट विश्वासमा हुनुहुन्छ, प्रभुको बढाइ होस्। प्रभुले भन्छ विश्वासमा छौ कि छैन जाँच पो भन्दैछ त। याकूबको पत्रमा होला भन्छ, prove yourself whether you are in faith or not भन्छ। तिमी विश्वासमा छौ कि छैनौ जाँच भन्दैछ। याकूब पत्र, याकूबको पत्र, याकूब पत्र, याकूब पत्र हो भन्दैछ। याकूब पत्र यो 5 अध्याय हो, तिमी 13 अध्यायको 5। जो कस्तो हो? ए दोस्रो कोरिन्थी रहेछ त। अहिले यो बिमारीले गर्दा मेमोरी पावर त्यस्तै छ। दोस्रो कोरिन्थी 13 अध्यायको 5, thank you. दोस्रो कोरिन्थी 13 अध्यायको 5। ल सबजना जोडले मिलेर है, निन्द्रा भागोस् है, म पनि निदाउँछु यहाँनिर बिमारले गर्दाखेरि, दबाई त्यस्तै छ। प्रभुले गरून्। तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जाँच, आफैलाई प्रमाण गर। ख्रीष्ट येशू तिमीहरूभित्र हुनुहुन्छ भने के तिमीहरू आफै विश्वास जान्दैनौ? जान्दैन भने तिमी निकम्मा हौ। यसकारण विश्वास र शुद्ध विवेक, विवेकले चाहिँ घोच्छ भने चाहिँ हामीले त्यो ठिक गरिहाल्नुपर्छ। नत्र भने त्यो विवेक त्यसै गरिरह्यो भने त्यो कस्तो हुन्छ अरे, डामेको पो हुन्छ अरे, त्यो डामेपछि काम लाग्दैन। यसकारण प्रिय बाइबलले भन्छ प्रभु आउनु आँटेको छ, तर पृथ्वी तलमा विश्वास पाउला के पो भन्दैछ त। विश्वासीहरूमा विश्वास पाउला के? एक्स विश्वासी पो हुने रहेछ पछि त, एक्स मिलिट्री भनेको जस्तो क्या, अवसर प्राप्त सिपाही भन्छ नि अघि, विश्वासीहरू पनि त्यस्तो हुने रहेछ। यस कारण यो त डर पो छ त। यस कारण प्रभुले गरून्, यो हामीले जे कुरा पढेका छौँ यसमा प्रभुले आशिष राखेका हुन्। प्रेरित के अरे लुका 18 अध्यायको 8 पदलाई, लुका 18 अध्यायको 8 पद, तिमीहरूलाई भन्दछु
छिट्टै उहाँले तिमीहरूलाई न्याय गरेर
छिट्टै उहाँले तिमीहरूलाई न्याय गर्नुहुन्छ,
तरै पनि जब मानिसका पुत्र
तर पनि जब मानिसको पुत्र प्रभु येशू मसीह आउनुहुन्छ
तब के उनले
तब के उहाँले पृथ्वीमा विश्वास पाउला के त? यसकारण एकैचोटि दिएको विश्वास, अति पवित्र विश्वास, निष्कपट विश्वास जो पवित्र आत्माले हामीलाई दिनुभयो, यो विश्वासलाई हामीले जगेरा गरिरहनुपर्छ। यसकारण हामीले जे जति दियो, यो हातले समात्ने कुरो होइन। यो हातले कति समातिराख्नुहोस्, यो चाहिँ भित्र पवित्र आत्मा दिएको छ, यो आत्माले समातिराख्ने कुरा हो, यो आत्मिक कुरा हो। यो कुरालाई पढेर हामी टुर्याउँछौँ होला। यो बाइबलमा आएको छ यो कुरा, नआउनुहोस् त हेरिकन, बाइबलमा आएको छ। दोस्रो तिमोथी 1 अध्याय 13 र 14 पदलाई हामी पढेर आजको कुरालाई हामी टुङ्ग्याउँछौँ। प्रभुले हामीलाई सहायता गरेको। दोस्रो तिमोथी 1 अध्यायको 13 र 14 पद पढौँ। तिमीले मबाट सुनेको खाँटी वचनका नमुनाहरू ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा बलियो गरी पक्रिराख। तिमीलाई सुम्पेको त्यस उत्तम कुरालाई हामीभित्र बास गर्नुहुने पवित्र आत्माद्वारा गौरखली गर। त्यो चाहिँ इम्पोर्टेन्ट होइन भाइ, कि कसो? कति? 14 पद, सबजना मेरो पद। तिमीलाई सुम्पेको त्यस उत्तम कुरालाई हामीभित्र बास गर्नुहुने पवित्र आत्माद्वारा रखली। यो चाहिँ पवित्र आत्माले मात्र रखली गर्छ। जति अहिले हामीले सुन्यौँ नि वचनहरू 7-8 दिन सुनेका सुनेका समातिराख समातिराख थुप्रो कुराहरू, यसलाई हातले समात्नु सक्दैन, लेखेर राखे समात्दैन त्यो कुरा। हाम्रो भित्र पवित्र आत्मा जो देखेको यो आत्माले चाहिँ समाति, यो आज यो समात्नु, यो आज समात्नु। प्रभुले यो वचनमा आशिष दिएका हुन्। प्रभुले कृपा गरून्। कोही हाम्रो जवान भाइ त्यस्तो छ, अर्काको सल्लाहमा आज खुट्टा लरबरिँदैछ हत्याकाण्डतिर, के के काण्डतिर, जोगिनु होला। ल तपाईँ यति राम्रो मान्छे, गमालियलको चरणमा बसेर सिक्ने मान्छे, परमेश्वरको विषयमा जोसिलो मान्छे भएर त परमेश्वरकै विरुद्धको काम गर्ने पो भयो। कति भयङ्कर कुरा। यसकारण यस्तो कोही पनि हाम्रो जवानहरू यस्तो हुलदङ्गामा परेर हत्याको दोष लाग्ने कारण नबनोस्। एकदम होसियारी, छोरीहरू पनि छोराहरू पनि। अनि प्रभुले तपाईँहरूलाई आफ्नो जीवन प्रभुको हातमा सुम्पेर प्रभुको सेवा गर्ने बनाएका हुन्। प्रभुले वचन पढाइमा आशिष राखोस्। हामी सानो वचनको रक्षाको लागि प्रार्थना गर्नेछौँ। आज हामी बुलावट दिँदैनौँ, तपाईँले पुरा पाउनुभएको छ, यो मनमा खिरेर राख्नु, भन्नु प्रभु म साउल जस्तो हुनु चाहदिनँ, म पावल जस्तो हुन्छु भन्नु। प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ।